गरेको एउटा जन्तु हुनुहुन्छ। तिमीले मनहरीको लागि के गरेर भनेर भन्नुहुन्छ कि मनहरीको लागि के गर्यो के गरेन भन्ने चाहिँ भोलि म तपाईँलाई देखाउँछु। भोलि आउँदैछ नेपाल है, त्यो भाइ भोलि नेपाल आउँदैछ, म भोलि देखाउँछु दाइ तपाईँलाई होइन। तपाईँले कुन तरिकाले बोल्नु भएको थियो त्यतिखेर त्यो लोसारको बेलामा, त्यो मलाई राम्रोसँग याद पनि छ। मैले एउटा मनहरीको भएको गुम्बालाई मैले रु 20,000 सहयोग गर्छु भन्दाखेरि तपाईँले माइकमा नभनाइ, माइकमा भन्नु हुँदैन त्यस्तो कुरा त भन्ने जस्तो ओडहरू चाहिँ मलाई पचेन के। एउटा हाम्रो लोसार, हाम्रो तामाङ लोसार भनेको चाहिँ कस्तो भने हाम्रो तामाङ जातिले मात्रै मनाउनु पर्छ भन्ने पनि होइन कि, तर हाम्रो लोसारमा हाम्रो चाडबाडमा चाहिँ हाम्रै कलाकार बोलाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा हो, फेरि मेरो सोच हो। फेरि अब तपाईँलाई के गर्नुभयो, तपाईँले के गर्नुभयो, कति फाइदा खानु, त्यो सबै कुरा हामीलाई राम्रोसँग थाहा छ होइन। दिदी मेरो पनि 3 लाख रुपियाँ खाएको थियो। ल ठिक छ बहिनी, मलाई फोन गर्नु होला होइन। तपाईँहरूको प्रमाण छ, तपाईँहरूको प्रुफ छ, तपाईँहरू गलत छैन भने चाहिँ मलाई कल गर्दा हुन्छ है, आउनुहोस् होला। ऋषि धमलाले पनि खाएको पैसाको उठाइदिनु, ऋषि धमलाले खाएको जुन त्यो जापान पठाइदिन्छु भनेको पैसा 8 लाख पैसा मैले उठाएको हो त्यो, मैले उठाएको हो त्यो, मैले उठाएर पीडितलाई दिइसक्यो है, मैले गरिरहेको छु। दिदी मेरो 3 लाख रुपियाँ जसरी भए पनि उठाइ हुन्छ बहिनी, मलाई फोन गर्नु होला, भाइ हो कि बहिनी हो, चाइनिज भाषा लेख्नु भएको छ, मलाई कल गर्नु होला, म्यासेज मलाई यसमा फलो गर्नु होला। आज मैले एउटा भिडियो हाल्दाखेरि मलाई 1000 11 11 11 चाहिँ 100जना मान्छेहरूले चाहिँ मलाई चाहिँ फलो गर्नुभएको छ। एकदमै thank you so much भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनाले चाहिँ कुनै पनि तपाईँहरूको प्रमाण छ, तपाईँलाई कसैले ठगेको छ, कसैले तपाईँलाई नराम्रो गरेको छ, त्यो ठाउँमा चाहिँ म पुगेर मैले तपाईँहरूको काम सल्भ गर्न सक्छु भने म तपाईँहरूको लागि हजारचोटि म तपाईँहरूको लागि जेल जान पनि तयार छु होइन। आउनु होला तपाईँहरू होइन, मलाई भेट्नु होला। मैले चाहिँ अब आजभोलि चाहिँ मलाई धेरै फोन आउनु थाल्यो कि, अब धेरै फोन आउनु थालेपछि चाहिँ मैले चाहिँ ठ्याक्कै बेलुकाको 8 बजे मोबाइल अफ गर्ने गरेको छु, अनि बिहान 10 बजे खोल्छु मेरो नम्बर चाहिँ। मेरो प्राइभेसी नम्बर पनि छ, तर मलाई एकदमै त्यो के पीडितहरूले सुत्नै नदिने फोन गरे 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 गर्ने, त्यस कारणले गर्दाखेरि चाहिँ अस्ति पनि एउटा काम हिजो छाडी 3 दिन 4 दिन अगाडि पनि एउटा केस थियो, जस्तो कि यो घर एउटा घरलाई 3-4 जनासँग बैना लिँदै ठग्दै खाने पनि क्रमहरू पनि धेरै बढिरहेको छ होइन, फ्यामिली नै मिलेर त्यस्तोहरू पनि अलिकति आफूले सदर गर्नु होला। अनि मैले एउटा कुरा मैले पहिल्यैदेखि भन्न चाहन्छु कि पीडितहरूलाई चाहिँ मैले पहिलोचोटि एउटा कुरा के भन्छु भने, तपाईँहरू विदेश जानु छ, तपाईँहरू रोजगारीमा होइन, बिचरा तपाईँहरू एउटा पैसाको कमाउनको लागि, आफ्नो एउटा फ्यामिली रमाउनको लागि, एउटा खुसी पाउनको तपाईँहरू बाहिर जानुहुन्छ नि होइन, तपाईँले त्यो पैसा चाहिँ एउटा एकाउन्ट मार्फतबाट, ई सेवा मार्फतबाट तपाईँहरूले प्राप्त गरिदिनु होला म भन्न चाहन्छु। अहिले मेन पावरहरूले एकाउन्टमा पैसा हाल्न मान्दैन, क्यासले भन्छ, अनि भोलि त्यहाँनिर उनीहरूले ठगी काम गरिरहेको छ नि त, तपाईँलाई थाहा छ नि। लगभग कति बाइक मेन पावरले त राम्रो काम पनि गरेको छ, कति बाइक मेन पावरले गरेको, कति बाइक गलत हेर्नु त, कति मेन पावरले ठगेको छ, तपाईँलाई थाहा छ नि है। त्यो कारणले गर्दा तपाईँहरूले पैसा दिने बेलामा चाहिँ तपाईँहरूले उसको एकाउन्टमा होइन दिनु होला भन्न चाहन्छु म चाहिँ तपाईँहरू सबजनालाई। मैले नम्बर अहिले अफ गरेको छु है, मलाई वाट्सएपमा कल गर्दा पनि हुन्छ। होइन, अलिकति आज मलाई धेरैजनाले फलो गरेको भएर चाहिँ मैले तपाईँहरूलाई आज खुसीले पनि म लाइभ आएको हो होइन, अन्यथा नसोचिदिनु होला। आज मलाई 1000जना मान्छेले मलाई फलो गर्नुभएको छ है, 1000जना मान्छेले एक घन्टामा मलाई त्यति धेरै मान्छेले फलो गर्नुभएको छ। Thank you so much. हुन्छ, मलाई गेस्टमा धेरैले कल पनि गरिरहनु भएको रहेछ, मलाई चाहिँ फेरि यस बोल्नै मन लाग्दैन यस्तोमा है, त्यही भएर चाहिँ तपाईँहरू मलाई इनबक्समा म्यासेज गर्नु सक्नुहुन्छ। मेरो फेसबुक रहेछ शर्मिला वईवा छ, त्यसमा फलो गर्नु होला है। टिकटकमा तपाईँले टिकटक के अरे ब्लग के अरे फलो ब्याक दिनु न 6 रे। ओके नमस्ते दिदी, मेरो भाइहरू पनि साउदीमा आएको थियो र पैसा ए हो र, ल ल त्यस्तो प्रमाणहरू छ भने पठाउनु। अनि एकजना बिचरा बहिनी, मेरै नाम गरेको शर्मिला नाम गरेको बहिनी रहेछ, त्यो बहिनी चाहिँ फापरबारीको रहेछ। अनि टोइलेटमा गएर चाहिँ शर्मिला दिदी मलाई बचाइदिनु न, मलाई बचाइदिनु न भनेर पुरै भिडियो बनाउनु भएको रहेछ। त्यो बहिनीलाई मैले धेरैचोटि कन्ट्याक्ट गर्न खोजेँ, त्यो बहिनी मेरो कन्ट्याक्टमा आउनु भएन है, सायद त्यहाँ के भएर होला होइन, एउटा भिडियो बनाउनु भएको छ दिदीले, बहिनीले चाहिँ मेरो नामै लिएर हामीलाई बचाइदिनु न दिदी, तपाईँकै गाउँको हो म, मलाई बचाइदिनु भनेर एउटा भिडियो पनि बनाउनु पाएर रहेछ। मैले उहाँलाई धेरैचोटि कन्ट्याक्ट गर्न खोज्यो, तर कन्ट्याक्टमा आउनु भएन उहाँ है। मिस हजुरले गरेको काम र हजुरको हिम्मतलाई चाहिँ हामी मान्छु, तपाईँ कसैसँग पनि डराउनुहुन्न, त्यही नै खुसी लाग्छ अरे। डराएर के काम भन्नुहोस् त, डराएर केही छ? म त सहीलाई सही गलतलाई गलत भन्ने मान्छे हो कि, मलाई कसै, म एक्लै काफी छु भनेको। तपाईँहरूले मलाई भेट्नुहोस्। अब मान्छेले युट्युबमा देख्दाखेरि, टिकटकमा देख्दाखेरि कति छुच्ची, यसले त हानिहाल्छ भन्ने सोच छ नि, त्यो होइन कि। म कुरा नबुझेको म कसैसँग झगडा गर्ने मान्छे पनि होइन। जब मैले कुरा बुझ्छु नि, लगभग 1 घन्टा 1.5 घन्टासम्म उसको कुरा सुन्छु सुन्छु सुन्छु, अनि सुनेपछि लास्टमा आएर चाहिँ यो हो है भनेर चाहिँ त्यो अनुसारले मैले प्रहार गर्ने, बुझ्नुभयो नि। सबै बल मसँग मात्रै पनि हुँदैन नि, सबैको बल हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ है तपाईँहरूलाई सब मलाई कति कल गर्नु भइरहेछ है, म तपाईँहरूको कल चाहिँ उठाउन सक्दिनँ, त्यसको लागि सरी, I'm sorry है। आउनु होला ल, ओके। अहिले त ठगीहरू त कति हो कति हो। मेरो लाइभ, मेरो टिकटक लाइभै ब्यान गरिदिरहेको ल। हो नि, के भयो यस्तो, यो काम छैन अरे। के काम चाहियो मगर बाबु, के काम चाहियो तिमीलाई फेक आइडी बनाएर? हेलो म्याम, भेटौँ न है तिमीलाई। यस्तो खातेसँग के बोल्नु यो, यसलाई गर्ने उपचार यसलाई हुन्छ। टिकटक फेरि मेरो कम्प्लेन गरिदियो यहाँनिर, ऊ भइसक्यो, वार्निङ आइसक्यो फेरि। कस्तो मलाई त के गर्ने होला, टिकटकले पनि गरी खानै दिने भएन मलाई, तनाव दिइसक्यो नि। ए फोन गर्छ फेरि, फोन गर्दैन फेरि त्यो मान्छेहरू फेक आइडीबाट मात्रै फोन आउँछ अरे। हुन्छ हुन्छ हुन्छ, काम गर्नु ल ल ल, धेरै राम्रो काम गर्नुभएको छ तपाईँले, thank you so much.
तुमसे ही है दिल की लगी।
उनीहरूको लागि तपाईँहरूले चामल दाल होइन, पैसा पनि हामीलाई परेन, चामल दाल आलु प्याज, किनकि हामीले धेरै दुःख गरेर त्योसम्म बच्चाहरूलाई।